82 वर्षको आमा हेर्नुहोस्, 14-15 हात्तीले खेदाउँदा पनि यत्तिकै कुदेर ज्यान बचाउन सफल भएकी आमा। ज्यान बचाउनु भयो,
यत्तिकै कुदेर तर केही पनि गरेनन्, यत्तिकै कुदेको यत्तिकै।
केही गरेन। अनि कहाँ पुगेर चाहिँ बेहोस हुनुभयो?
पारी जेठा छोराको घर।
राई बुवाले गाउँै रित्तियो, गाउँै सिद्धियो, खानेकुरा केही छैन, अनिकाल लाग्यो भनिसकेपछि हामी उहाँको दुःख हेर्नलाई यति बेला
अनि प्रतिमा बसोबास भएको व्यक्तिहरूलाई चाहिँ हाम्रो यहाँनिर चाहिँ हाम्रो उसले चाहिँ अधिकार पुग्दैन, अधिकार पुग्दैन भनेर भन्छ।
भनेदेखि भोट माग्ने बेलामा त हजुर हजुर भन्दै आउँछन्। हामी गरिबले नै दिएका भोटले जितेका छन्,
अहिले चाहिँ अनि
त्यही त
महाजन भएका छन्।
हो त दुनियाँ विमना गरेर खाइरहेको छ, गरिरहेको छ।
होइन, धनीले भोट गरिबले त भोट मात्रै हो हामीलाई चाहिँ। कोहीले
अहिले हामीलाई
अहिले नि प्रति बसेको मान्छेले भोट
के हामीलाई चाहिँ
दुःख पर्दा चाहिँ,
नदियोस् कसले जित्दो रहेछ हेर्नु त हामी पनि।
ए अरूहरूले त झोला भरिभरि पैसा हुन्छ, गरिबलाई चाहिँ केही न केही।
हामीलाई चाहिँ दुःख पर्दा हाम्रो हात्तीले भर हराइदिँदा हामीलाई हाम्रो खाबा चाहिँ
मरेको बेला नि खोइ हामीलाई हेर्दा त कसरी ज्यान
ल भोट माग्न आउँछ भर्खरै आउँछ।
आए पनि अब नेतागिरीहरूले यताबाट दिन्छु भोट।
बचायौँ, कसरी के गर्यौँ, ज्यान बचायौँ कसरी त
भोट
त्यही हो कुरा, हामी त्यसो नै हो।
हामीले, ज्यान बचायौँ कसरी हामीले।
अनि के त
यत्तिकै कुदेन,
यत्तिकै आमामा यत्तिकै। दर्शकबिन हेर्नुहोस्, 81-82 वर्षको आमा हेर्नुहोस्, 14-15 हात्तीले खेदाउँदा पनि यत्तिकै कुदेर ज्यान बचाउन सफल भएकी आमा।
यत्तिकै
कसरी कुद्नुभयो, कतिको स्पिड? यत्तिकै कुद्नुभयो?
यत्तिकै
आमामामामामामा, यत्तिकै कुदेर ज्यान बचाउनु भयो,
यत्तिकै कुदेको, यत्तिकै कुदेर तर केही पनि गरेनन्, यत्तिकै कुदेको यत्तिकै।
केही गरेन। अनि कहाँ पुगेर चाहिँ बेहोस हुनुभयो?
पारी जेठा छोराको घर ऊ त्यहाँ देखाउ।
बेहोस हुनुभयो त्यतिर
हजुर, त्यतिखेर मलाई खोलाबाट कसरी झ्याङकुटी पारेर लगेछन् मान्छेले।
मान्छेले बेहोस भएर लड्नुभयो, त्यसपछि झ्याउकुटी भएर लग्यो।
हजुर, झ्याङकुटी पारेर लगेछन्।
कति वर्ष पुग्नुभयो भन्नुभयो?
71 वर्ष
71 वर्षको आमालाई कतिवटा हात्ती थियो?
16वटा थिए
16वटा हात्तीले खेदाउँदा पनि बाँच्न सफल भइन्। हेर्नुहोस्, यसरी नै कुदेर ज्यान बचाएकी आमा हेर्नुहोस्, आज त्यो ठुलो दुर्घटनामा पर्नु भएन, आफ्नो ज्यान बचाएकी छिन्।
बचाइयो।
हेर्नुहोस्, यी आमा मात्रै होइन, यो गाउँमा चाहिँ गाउँले ज्यान बचायो 14-15 हात्तीको आक्रमणमा पनि।
गाउँ है।
हेर्नुहोस्, आज यो भिडियो लिएर आएका छौँ, भिडियो अन्तिमसम्म हेर्नुहोला।
अहिले नि प्रतिमा जङ्गली बास बसेको मान्छेसँग के को भोट दिन्छ?
जो जो धनी मानिस छन् भनेदेखि तिनीहरूले
के किन दिन्छौँ हामी भोट?
ज्यान जति बाँचेको त
सब हामी एकदम कडप गरिदिन्छौँ हामी पनि।
कटअप गरिदिन्छौँ, हामी भोट दिँदैनौँ अब।
अहिले नि प्रतिवर्तीमा बस्ने व्यक्ति हामी सबै हामी पनि मेजोरिटी गरेर कटाइदिन्छौँ, भोट कटाइसक्छौँ हामी।
आखिर ऐलानीमा बस्ने त हामी मान्छे नै होइनन् त।
को जितोस् नम्बरीवाला सहमति मारेर जितोस् त कसरी जित्दो रहेछ?
हामीलाई जङ्गलमा बसेको छ, बसेको बस्यौँ, हामी के गर्नु त?
सशक्ति र सामन्तीले हामीलाई न्याय गर्न दिएनन्। अब त्यत्रो मेरो मकै खाएर गएर म भोकले मर्ने बेला मलाई एक पोका चामल पनि दिएको
बसेर पनि हाम्रो सुरक्षा हुँदैन भने हामीलाई के को लागि भोट,
दिएको छैन। अनि बाली बिरुवा नोक्सान भइरहेछ,
छैन मलाई ल।
के को लागि भोट?
आएर हेर्ने कोर्ने के हो कसो, तपाईँलाई के कस्तो लागिरहेछ,
खाने
अब को
कमसेकम तपाईँहरूले नआत्तिनुहोस्, आएर चाहिँ तपाईँहरूले के हामी पनि तपाईँहरूलाई चाहिँ हामी पनि केही साहस दिन्छौँ, केही साहस गर्छौँ भने उहाँहरूले भन्नु पर्ने कि
कुरै त हामीलाई छैन, भोकै बाँच्यौँ, हामीलाई बचाउने आसरा छ त।
हामी
अहिले नि प्रतिमा बस्ने मान्छेलाई चाहिँ के अरे हामी हेर्नेवाला चाहिँ छैन, त्यसमा नियमै छैन भने के हो
अनि त्यसरी
ऐलानी
कारण?
भन्दाखेरि
प्रतिमा बस्ने मान्छे चाहिँ हामी के मान्छे होइन र?
मान्छे होइन त,
मान्छे होइन त हामी चाहिँ
जाँदै जानु
नम्बरी कहाँ रहेछ त नम्बरी? त्यही नभएर त यस्तो जङ्गली बास बसेको भएदेखि त म त बिल्डिङ कसेर नम्बरीमा बस।
जङ्गली बास बसिरहेछौँ त, बुढी खाडी 100 वर्ष बुढा।
उदयपुरको कुन ठाउँ भन्नुभयो भयो?
चौरन्डीगढी नगरपालिका, हाम्रो बेलटार 7 लामेचौरी हो।
हजुर, आइपुगेका छौँ लामाचौरी।
हजुर, लामेचौरी।
फेरि एकचोटि भन्नुहोस् ठाउँको नाम।
चौरन्डी नगरपालिका बेलटार लामेचौरी वार्ड नम्बर 7।
यहाँ आएको छौँ, यो हेर्नै पर्ने भिडियो हेर्नुहोस्। यस्तो चाहिँ दर्दनाक यो गाउँमा चाहिँ बिजोग अवस्थामा भोक भोकै चाहिँ यहाँका स्थानीय जनताहरू बसिरहेका छन्। आखिर यो कुन कारणले यतिसम्म हुन पुग्यो, किन हुन पुग्यो, यो गाउँै चाहिँ भोक भोकै अनिकाल किन लाग्यो, केले गर्दा अनिकाल लाग्यो भन्ने विषयमा पक्कै पनि यो भिडियोमा हामी जानकारी दिने नै छौँ। भिडियोलाई अन्तिमसम्म हेरी सक्दो सेयर गरिदिनु होला। हामी बुवासँगै जानेछौँ। जाउँ त बुवा, लु तपाईँको गाउँ है अगाडि।
हस्, मेरो त बारीमा धान छरिदिएर जम्मै बिउ हानेको जस्तो कहाँ जङ्गल मकैबारीभित्र कता हो कता।
हजुर हजुर, मास्क खोल्नु न बुवा।
अनि यहाँनिर मकै कति खायो, मकै सबै सिध्याइदियो।
हजुर हजुर
धान 7 बोरा थियो, 7 बोरा थियो, काचा कुचु खाएर चाहिँ केही सकेन।
हजुर
चामल थियो एक बोरा आधा थियो चामल त खाए जति खायो, नखाएको जम्मै फ्याँकिदिएर केही। अनि मैले त उहाँ हाम्रो बेलटारदेखि पुलिसहरूलाई झिकाएर पुलिसहरूले पनि बिचराहरूले हेर्नुभयो।
हजुर हजुर
म अब भरे बेलुकादेखि खानेकुरा नै छैन।
हजुर,
अनि मैले के गर्ने, अब भाँडाकुँडा पनि खानेकुरा नै छैन, भोक भोकै पनि बसिएन, बस्नु चाहिँ एक एक बोरा दिइहाल्नु भयो, बिजोग देखाउनु भयो।
खानेकुरै नभएको कति दिन बस्नुभयो भोक भोकै? ए, रात चाहिँ पाउनुभयो।
हजुर, एक एक बोरा।
अनि अरू त यहाँ कतिजना त भोकै छ भनेर भनिसकेपछि हामी आएको फोन गरेर।
हजुर हजुर, यहाँ यो यो घर भट्टायो,
भोकै त अब हुन्छ नि सर, अब सिदिन लागिहाल्यो त्यो दिएको होइन एक बोरा
ए हो र?
यत्रो घर
हजुर, अनि
अँ,
भट्टायो यहाँ, यो डाङडुङै भत्किएको।
त्यही भएर
यो अहिले भर्खर खेतालो लगाएर 12 बेर यहाँ टाटीले बनाइरहेको छु। यो जम्मै यो हात्तीले
केले भत्काएको यो? ए
यो भित्र बसेर यहाँको मकै टाकटुक उडायो, यहाँ छैन, यहाँको मकै
यो पार्नु भएको हिजो
ए हेर्नु त, हेरौँ,
टाकटुक उडायो। यहाँ हात्ती यो भित्र नै पसेको, यो भित्र नै यो जम्मै।
यहाँभित्र पस्यो
हजुर हजुर, यो डाङडुङै
भित्रै मोटो हात्ती
यो यतापट्टि भत्काएको थियो सबै डाङडुङ
डाङडुङै भत्किएको, डाङडुङै भत्किएको, यो जम्मै भत्किएको। खेतालो लगाएर यसो बाह्र बेर टाटीले बनाइरहेको छौँ।
हेर्नु न पाइला यत्रो यत्रो।
हात्तीको पाइला यही हात्तीले।
यो हात्तीको पाइला।
हजुर, तर एउटा हजुर जम्मै यी मकै यहाँसम्म थियो, यहाँ यो सरा जम्मै ट्याप्पै थियो मकै,
यहाँ किचनमा आएर खाना पकाएर खाएर गएछ नि त हात्ती त, होइन?
अनि धान भत्काएको यहाँ होइन,
मकै टाकटुक धान भत्काएको यहाँ यी धानहरू चामलहरू यहीँ थियो। यी
यो काचा कुचो भएको के हो बुवा यो?
यहाँ हजुर, यहाँ यी ढोका बडाङ बुडुङ पारेर
यहाँबाट झिकेर
हजुर,
यहाँ यी खाने यति थाकमा थाक थियो धानको थाक।
धानको थाक।
हजुर, यहाँ धानको थाक यति माथि यति यति थियो।
यहाँ बरन्डा थियो, खराङ गुडुङ बसेको
यो धानको थाक नै टाकटुक चामल धान यहाँ यसरी फुटाएर।
यहाँ नै धान खाइदियो सबै।
अब हजुर
धान खानु आएको कि यहाँ यस्तो फोटो राख्नुपर्छ? यो फोटो हेर्नु आएको कि बा?
खै
गाह्रो छ हेर्नुहोस्।
त्यो चाहिँ
यहाँ
अनि खतरा। कसको कोठा हो? बाको त होइन नि।
कसको कोठा हो यो?
कोठा त कसैको पनि
कोठा त अब सामान राख्ने
कतिजना बस्नुहुन्छ बुवा?
यो यी हजुर यी यो फुटाएर यहाँ यो कोठा जम्मै बडाङ बुडुङ यो हेरेर लुगा छटपट पारेर यो
को बस्ने कोठा हो यस्तो फोटो राखेर? लुगा नापेर पनि गयो।
हजुर हिजो टालेको यहाँ
ए, यहाँ चाहिँ को को बस्नुहुन्छ बुवा तपाईँ?
यहाँ बुहारी हामीहरू दुईजना बुढाबुढी नाति
हजुर, कहाँ हुनुहुन्छ आमा चाहिँ अहिले?
आमा उहाँ हाम्रो उता हो हाम्रो सेवातिर कता गयो।
अहिले चाहिँ खानेकुरा छ कि छैन तपाईँहरूको?
हाम्रो खानेकुरा पनि सकियो थियो, सानो 25 केजीको बोराले एक बोरा दिनुभएको थियो।
हजुर,
यो हाम्रो यो बिउ हानेको त होइन नि त, यो धान हेर्नु त, यो धान हात्तीले खाए जति खायो,
उम्रेको हात्तीले हालिदिएको बिउलो
ए बिउ हानेको होइन यो, हात्तीले छराइदिएको।
यो हात्तीले छराएर के गर्नु।
हात्तीले यो चाहिँ अझै फलोस् पछि आएर खानु पर्ला भनेर छरिदिएको होला नि त।
हजुर, यी केराहरू जम्मै कडा कुडुक यहाँ केही छैन। अनि यो चामल त त्यहाँ कुहेर चाहिँ जम्मै 2-3 दिनसम्म चाहिँ अलिअलि
कहाँ अति नै यहाँनिर भोकभोकै चाहिँ बसिरहेको छ भने घर चाहिँ कुन हो?
ए भोकै यता यतै हामीहरू नै हौँ, हामीहरू नै हौँ।
खोइ हिँड्नु त, हिँड्नु त। तपाईँहरू नै हो भनेपछि अहिले तपाईँले यहाँनिर खाने रासन पानी छैन।
हजुर, रासन पानी छैन भन्दामा पनि त्यो चाहिँ 25 केजीको थियो, अब सिद्धिनु त लाग्यो, अब यसो प्राण बचाउनु त पऱ्यो, धान पनि छैन।
कति दिन भयो यस्तो तपाईँको हात्तीले आएर चाहिँ यहाँनिर गन्डागोल मचाएको, तपाईँको अन्न पानी खाइदिएको, घर भत्काइदिएको चाहिँ कति दिन भयो बुवा?
अझ 12 दिन, 11-12 दिन भयो।
अनि 11-12 दिनमा अनि हामीलाई हिजो मात्रै फोन गरे त।
हजुर, हामीले त खोइ अब ल यो के लाटाको देशमा गधा चन्देरी भनेको पाराको हामी लाटा नै बाठाको छौँ। अब कहाँ मिडिया, कहाँ कहाँ के कहाँ के।
ए फोन हामीलाई चाहिँ फोन आयो कि गइदिनु पर्यो, हात्तीले सबै अन्न बाली भएको सबै खाइदिएपछि मान्छेहरू सेताम्मे लडिरहेको छ, भोक भोकै छ, चाहिँ खानेकुरा केही छैन, चाहिँ भोकोले बच्चाहरू पनि सबै लडिरहेको छ, गाउँ नै सुत्केरीहरू गाउँ नै रितिसकेको छ भोकले, अनिकाल लाग्यो भनेर फोन गरेर आएको हामी।
हजुर हजुर, अब के गर्नु त, अब खानु त जसरी भए पनि अब
हजुर,
यहाँ यता हेर्नु न, यी बुवा आमाको चाहिँ यो भत्काएर सबै
लिनपान गरेर हुन्छ कसरी गरेर हुन्छ कि। यहाँ पनि अहिले टाइकुल गरेको छ, यो जम्मै भत्काएको।
ए
यो सबै भत्काएर यहाँ धान राख्नु भएको
ए
यो भत्का सबै।
रहेछ।
हजुर, यो धान जम्मै
धान चामल
हजुर,
धानहरू चामलहरू यहाँ पनि
सबै
राख्ने कोठै हाम्रो।
यो डाङडुङ भत्काएको।
नमस्कार आमा, नमस्कार।
नमस्कार।
हजुरको शुभ नाम?
सुमित्रा कार्की पटेल।
हजुर, सुमित्रा कार्की विश्वकर्मा।
विश्वकर्मा
कतिजना बस्नुहुन्छ यो घरमा?
दुई बुढाबुढी।
आमा र बुवा बस्नुहुन्छ।
आमा र बुवा मात्रै?
हजुर।
बुवा कति वर्षको?
बुबा 82,
82 82
तपाईँ कति वर्षको?
म 71।
आमामामा, छोराछोरी छैनन्?
छ होइन, हामी नै हौँ छोराहरू।
छ न यो साइलो छोरो,
ए तपाईँहरू हो?
हजुर, यता यता अब के भन्ने यस्तै।
यो साइलो छोरो। अनि अब यताबाट
ए
तर म काठमाडौँतिर गएर थिएँ, यहाँ
हेर्नु नि आयो, अब
ए अँ
बस्थ्यो, मेरो घर
यता,
अँ अँ
तल छ।
अब यता। ए म त पहिले नै भागी गएँ।
हजुर, भाग्नुभयो?
हात्ती देखेर भाग्नुभयो?
यी सिधा हाम्रो ओढ्ने ओछ्याउने यस्तै यी
ला
धान चामल सबै
ओढेर अनि यो भत्काएछन्,
ला अँ
हिजोकै बनाएको छ खै।
गड्याममा यो भत्काएछन् त्यो। अनि त्यहाँदेखि यो भत्काएपछि टाढा सुत्नु पर्छ बुबा, अनि भाग्नुभएछ बुबा पनि।
ए बाबा बुवा भाग्नुभयो त कति बजीको कुरा यो?
पहिले
10 बजे
10 बजे 10 बजे म त पारी जेठो छोरा घरतिर खोलो थियो, त्यो खोलामा नि आएन, मलाई तार न आएन भने कसले तारे थाहा पाइनँ, कुदेँ लड्दै।
राति। अनि तपाईँ चाहिँ कता भाग्नुभयो? कुद्नुभयो राति? कुद्नुभयो? कतिको छिटो कुद्नुभयो आमा तपाईँ?
फेरि यहाँ घरमुनि त तिनवटा मकैबारीमा तिनवटा मकै कराम कराम खाएको थियो।
हो
यहाँ कुवा गरेर यहाँ बाँस झार यहाँ कराएपछि बुबा जाउँ न भनेको त गणेश भगवान् मलाई केही नगर्नुहोस् है, म बुढो भन्दै यसो गरेर ढोग्न थाल्नुभयो बुबा, ढोग्नु थाल्नुभयो।
बुवाले? अँ
म त कुदेँ अनि जिउ जोगाउनु पर्ने आफ्नै भागेँ, लड्दै कुदेँ नै चप्पल हातमा बोकेर।
भाग्नुभयो? त्यति छिटो कुद्नुभयो? हजुर।
अनि बुढो
कहाँबाट कुद्नुभयो देखाउनु त यहाँनिर ठाउँ। कहाँ बस्नुभएको थियो हात्ती आउँदा तपाईँ कहाँ बस्नुभएको थियो?
ए यहाँ भित्र सुतेको, यहाँ बुबा यता यता यहाँ
कहाँभित्र सुत्नुभएको हेरौँ त। खो कहाँ सुत्नुभएको?
यही माथि माथि होइन होइन
सुतेका थिए, यहाँ
कहाँ सुत्नुभएको थियो
सुत्न त यहाँ माथि सुत्नु भएको
बुबा त त्यता यता।
तपाईँ चाहिँ? कहाँ सुत्नुभएको थियो? कहाँ सुत्नुभएको थियो?
अनि यहाँ खाट थियो, अरू त्यो ओढ्ने ओछ्याउने त्यो खाट सबै त्यो त्यस्ता ओढ्ने ओछ्याउने।
हजुर हजुर। त्यहाँबाट सुतिराख्नु भएको थियो।
हजुर।
कसरी थाहा पाउनुभयो हात्ती आएको कराएर?
यो सबै भत्काएर टालेको हेर्नु नि
ए अँ
अनि हात्ती चाहिँ यहाँ
होइन।
यहाँ कहाँ आएको थियो हात्ती?
यहाँ यो गोडाम गोडाम मकै पार्न थालेपछि अनि गएर ए बुबा बुबा उठ्नु न जाउँ न भागौँ भनेको त ढोग्न थाल्नुभयो।
अँ अँ आमामा हो।
यहाँ यत्रो पाइलो यसरी टेकेर यहाँ गोड्याम गोड्याम हजुर मकै खाएको थिएँ म यहीँ कोठैमा थिएँ।
यहीँ मकै खाँदै थियो। यहाँ मकै खाँदा तपाईँ कहाँ हुनुहुन्थ्यो? त्यसपछि कहाँबाट कसरी कहाँ भाग्नुभयो?
अनि तर यहीँबाट मलाई हेरे यो घरभन्दा अग्ला मेरो खुट्टा लागेन कसरी कुदेँ।
उता उता
ज्यान बचाउन सफल भएको छ आज यो गाउँमा, तर ज्यान बचाउन सफल भए तापनि यहाँनिर अन्नपानी भने केही पनि छैन खानेकुरा।
अनि तर यहाँ हेर्नु
हेर्नुहोस्
धान उम्रेर
धान उम्रेर मकै हेर्नु, यी
हात्तीले चलाएको।
अनि लुगाहरू जम्मै हात्तीले फ्याँकेर यता फेरि त्यसै दिनमा पानी पनि आउनु
बोरा झुल उहाँ छ, सिरक एक कोप्टो उहाँ छ ऊ, अनि झुल त्यहाँ छ ती।
हजुर हजुर हो
अनि यी बोरा चोक्टा चोक्टै 6 बोरा चामल ल्याउँछ, 2 बोरा खाइसकेर थियौँ, 4 बोरा धान चामल थियो।
गरेर चाहिँ भिजिरहेको
हजुर।
अनि कोठामा 5 मुरी धान बेसाएर राखेको थियो। त्यो धान चाहिँ कोठो च्याचुत पारेर छन्, अनि यता झिकेछन्,
लुगाहरू त्यता सुतेको लुगाहरू जम्मै फ्याँकिदिएको थियो त। अनि
अनि सबै यता फ्याँकिदिएको थियो। अनि सुँगुर पाइलो थिएँ दुईवटा, त्यो सुँगुरलाई भुस पिठो लिएर थिएँ 5 बोरा थियो। अनि मकै 10 पाथी लिएको थियो। सबै टाकटुकै खाएछन् मनमानी, तर हामीलाई चाहिँ बचाइदिए। अब हेर्नेले हेर्नुहुन्छ होला हामीलाई खाने पदार्थ यो टाल्ने टुल्ने।
अब यस्तो
अनि यी तिन त्यहाँ उता थिए होइन भाइ, उता थिए।
जम्मै यता
अनि ए भोलिपल्ट पानी आएको आयो आएको आयो। अनि त्यो मेरो भतिजालाई बोलाएर यो यसो ऊ लुगा
लुगाहरू तपाईँको लुगाहरू के भन्छ उता थियो त। अनि
अब ओडाबाट दिएको अरे एक एक बोरा चामल हेर्नु, यत्रो दिन भइसक्यो, अब के खानु त होइन?
एक एक बोरा चामल, 2 पोका तेल, 2 किलो दाल,
एक बोरा चामलले पुग्छ कति? आज कति दिन भयो अरे?
10, 11, 12 दिन भइसक्यो।
2 किलो।
12 दिन भयो। अब घरको के अरे घरमा 4-5 जना छन् होइन काहीँ, अब दुईजनालाई त पुग्ला हो कि होइन?
अनि र पनि त यता लालीबासी नाति नातिना खाने बेलामा आउँछन्, ती नाति नातिना हेरी हेरी खानु भएन।
4-5 जना भएकोलाई त अब त्यो सिद्धिसक्छ। अनि त्यो एक बोराले आउँछन्। अनि त्यो अब
मेरो 6 भाइ छोरामा
के गर्नु,
धान चामल सबै
माइला छोराको घर तो, माइला
हाम्रो धान पनि सिद्धियो
त्यो पनि भत्काइदिएको।
छोराको घर तो हो, जेठो छोराको पारी छ, यो साइलो छोरो।
अहिले चाहिँ आमा खाने छ कि छैनन्?
हजुर त्यही थिएन र त उहाँ भाइको मेरो केही नै थिएन र
चामल छ खाने?
छैन, ल्याइदियो त्यो पनि सिद्धियो
एक एक बोरा त ल्याइदिएको, त्यही भोलिपल्टै ल्याइदिएँ।
होइन, मलाई चाहिँ यहाँनिर फोन गर्यो कि मान्छेले, यहाँ खाने नै छैन, यहाँनिर अनिकाल लाग्यो गाउँमा भनेपछि चाहिँ
हजुर। अनि होइन थिएन थिएन थिएन
छैन न।
हाम्रो कुरा राखिदिनु पर्यो भनेपछि हामी आएको यहाँनिर।
थिएन नै थिएन नै, तर एक एक बोरा त अहिले त्यही एक बोरा चामल ल्याइदिनु भएको थियो।
अब लु अहिले छ कि छैन खानेकुरा? हो
अनि दुईवटा झुल, अनि एउटा ओढ्ने ओछ्याउने
यहाँको स्थानीय सरकारले लिएको हो।
हजुर ओडा
ऊ यहाँ ओडाबाट।
ए अँ एकचोटि मात्रै दियो,
अनि त्यति नै 2 किलो दाल, 2 पोका तेल, 1 पोको नुन, अनि त्यहाँबाट
यो त्यति नै। हजुर।
खानाकुरा सबै
अब फेरि
चामल एक बोरा।
के पकाउनु जस्तैमा
कहिले आउँछ भन्दा भदौतिर, साउन भदौतिर आउँछ भनेर भन्नुहुन्थ्यो हिजो होइन?
होइन छिटै आउँछ भनेको, भन्न चाहिँ छिटै आउँछन् भन्थे।
सोधेँ होइन, हिजो मैले सोधेको अब पछि
त्यो फेरि
अब हेर्नु,
आएको थियो यो लटको यता बाँडियो, अब अरू साउन भदौतिर आउँछ होला भनेर भन्नु।
अब बेसारा कहाँ पैसा छैन, के गरी खानु। मकै भनौँ भने सबै बारीमा खाइदिई हाले, अब के चामल पनि खाइदिइहाले, अनि के खानु त,
सिद्धियो त्यो चामल पनि हाम्रो सिद्धियो। अब भरे भोलिदेखि के खाने,
अहिले छैन।
छैन नि।
त्यही खाँदैछौँ। त्यो अब बुढाबुढीलाई एक पोको चामल 13 गतेदेखिको आदि भयो, त्यही खाँदैछौँ।
अब आधी भयो होला, आधी।
अनि त्यो दाल पनि त्यही खाँदैछौँ। अब के गर्नु, हिँड्न सक्दैनौँ, अब कसले दिन्छ र?
धन्न तपाईँ कुद्नु भएछ त्यसरी है,
आमामा यहीँ थिएँ, तर गणेश भगवान्ले एकै फड्कामा मलाई काचाकुचु पार्नु पर्ने नै भगवान्ले मलाई बचाएको, बुढालाई नि बचाएको, मलाई नि बचाएकै हो।
बचाउनु। हाततिर धेरै कुद्नु भयो होला, त्यतिर कस्तो कुद्नु भयो होला।
खोइ खुट्टा लाग्यो कि लागेनन् कि थाहा छैन, चेत छैन। अनि यहाँ ठुलो खोलो, त्यस बेला त पानी आइरहेको थियो। ए पारीबाट आज मेरा बाबुआमालाई सको बाँचेनन् बाबुआमा भन्दै जेठो छोरो अरू गाउँले यत्तिकै ताँत हेर्दै रहेछन् टर्च बालेर, मलाई तार आओ आओ भन्दाखेरि कसले बोकेर तारे कि झ्याइकुटी पारेर तारे थाहा पाइनँ। अनि बाउ पनि उहाँको घरमा पुग्नु भएछ, उहाँको घरमा, उहाँको घर त हो, त्यहाँ पुग्नु भएछ।
नमस्कार नमस्कार नमस्कार।
अनि उहाँहरू पनि सबै, मेरो बुढो पनि उहाँहरू पनि हामी पारी नै गएर बसेका सबै।
कतिवटा हात्ती आएको थियो जम्मा?
जम्मा थिए 15-16वटा,
15-16वटा।
उहाँ तल मेरो घरमा त झन् के अरे मान्छे माथि बच्चाहरू लिएर टाढामा बसेका, तल झडाम र झुडुम भत्काउने, बेरा भत्काएर धान चामल खाएर
15-16वटा, 15-16वटा थिए।
ओ
तर यस्तो आपद चाहिँ धन्य बाँचेको
अब बिचरा धन्दाले बाँचेको तल।
अब यहाँ सुन्नु न आमा,
हामी धन्य
धन्यवाद।
तपाईँलाई देश विदेशबाट हेरिराख्नु भएको छ, सहयोग गर्ने कतिपयको त अब धेरै सम्पत्ति हुन्छ, पैसा हुन्छ होइन, उनीहरूले केही राहत चामल दाल नुन तेलहरू म किनिदिन्छु आमालाई भन्नुभयो भने तपाईँ के ल्याउन चाहनुहुन्छ, खान चाहनुहुन्छ?
धन्य हजुर धन्य
उहाँले सहयोग गर्नुभयो भने
सहयोग गर्नुभयो भने
सहयोग लिनुहुन्छ?
लिनुहुन्छ?
लिनुहुन्छ नि बुढाबुढी मान्छे होइन, बिचरा कसले
लिन्छु नि, बुढाबुढी मान्छे कसरी नलिनु। अब यत्रो
जम्मा चाहिँ कति घरलाई असर परेको छ टोटल?
सात घर
सात घर।
साथ घर हामी साथ
के भन्नुहुन्छ ल सहयोगीदाता देश विदेशमा हुनुहुनेलाई के भन्नुहुन्छ, भन्नुहोस्।
ए सहयोग गर्दै हुने आशीर्वाद दिन्छु म।
सहयोग गर्दै हुने नि अब होइन, अब गरिदिनु भयो।
हजुर
यसरी हामीलाई मर्ने बेलामा अब यसै गर्नुभयो गणेश भगवान्ले, आशीर्वाद दिन्छु, धन्यवाद दिन्छु। हाम्रा गोडी लाग्दैनन्, रोगले सतायो, सुगर प्रेसरको दबाई खाइराखेको छ, के गर्नु भन्ने बित्तिकै परान नजाने।
हजुर हजुर। उहाँहरूले अब हामीलाई मिडियाकर्मीलाई भाइहरू जानु उता चामल दाल नुन तरकारी तेल सबै सामानहरू किनेर गाडीमा लगेर चाहिँ गाउँमा लगेर बाँडिदिनु भन्नुभयो भने हामी के लिएर आउनु?
हजुर अब हामीलाई पैसा जे पनि बेचेर खाइहाल्छौँ भने पैसा ल्याइदिन्छन् नै, तपाईँहरू सक्नुहुन्न होला। उहाँ कहाँ कहाँदेखिको दिनेले त त्यहाँ वडादेखि त हामीलाई हेर्नुभयो त्यस दिन त होइन, त्यस दिन त हेर्नुभयो।
हो हो
अब जे जस्तो भए पनि अब यो टाढो टुलो सबै गर्ने, लुगा कपडा किन्ने, अब यो बनाएर बस्नु पर्यो।
हजुर हजुर हजुर
अब सबै बनाएर बस्ने त अब के गर्नु, बाँचुन्जेल त आशै छ, सबै गर्नुपर्ने।
ओहो हो।
अब यहाँ टालेको त यस्तो पारेर
हात्तीले पनि
ए
यसरी झिक्नु भनेपछि यस्तो
कुर्सीहरू पनि पो बडाङ बुडुङ फुटाएर भाँडा भाँडाहरू त
ए उयो चाहिँ कहाँ एउटा घर नै त बासै घर बासै उठ्यो भनेको त्यो चाहिँ कुन ठाउँ हो? ल आमा हामी त्यो ठाउँ जान्छौँ ल, जाउँ त ल।
मेरो छोराको घर र यो घर।
लु कुन बासै उठेको चाहिँ दर्शकबिन पक्का नै भिडियो हेर्दै गर्नुहोला।
यो घर हो,
एउटा घर चाहिँ तपाईँको बासै उठ्यो, बासस्थानै उठ्यो भनिसकेपछि हामी त्यो घरमा पनि जानेछौँ र घरमा अहिले बस्ने छैन भनेर चाहिँ हामीलाई फोन गर्नुभएको थियो। यो बाह्र हात्तीले नै लडाएको हो, यो त गाउँ नै पो सबै छिरेको रहेछ हात्ती होइन?
दिन रातभरि नै परेको नि यहाँ
हो यो हात्तीले भत्काएको।
अन्न खायो जम्मा फनफनी घुमेर यी।
ओ
जे भयो भने जनलाई चाहिँ केही भएन होइन?
हजुर हजुर
मान्छेलाई के भएन? ए यो चाहिँ सबैभन्दा पीडित चाहिँ यहाँ रहेछ नि त नि, यो सबैभन्दा पीडित रहेछ यहाँ। परबाट उताबाट देखाउनु होला।
हो सर, यहाँ यही थियो।
यही घरको मान्छेले फोन गरेको हो क्या हामीलाई? ओ के हो यो घरको मान्छेको नाम?
रोशन राई हो,
रोशन राई हो। कहाँ हुनुहुन्छ अहिले बुवा उहाँ?
ल यहाँ तर फिल्डमा हो।
यो तल छ र त यहाँ माथि हिम जाउँ भनेर भनेको क्यारम बोर्ड खेल्दैछ
ओ यता आउनु बुवा।
हजुर
अनि यहाँ यो घरको रोशन राईको घर हो, उहाँको आमा बुवा कहाँ हुनुहुन्छ?
हजुर
काठमाडौँमा।
आमा बुवा काठमाडौँ,
यता यता हेर्नु,
उहाँको मम्मीले चाहिँ फोन गर्नुभएको होला,
काठमाडौँ हो।
के गर्नुहुन्छ काठमाडौँमा?
खोइ उहाँको मम्मीले फोन गरेको थियो अरे।
ज्यामी काम गर्छु भन्दै हुनुहुन्थ्यो।
हजुर जाने काम गरेर हजुर
ज्यामी काम गर्नुहुन्छ काठमाडौँमा? अनि यहाँको बुहारी पनि बिरामी छ भन्थ्यो रोशन राईको श्रीमती।
माइत, हजुर हजुर बिमारी छ र माइत गएको छ, माइततिर कता गएको छ।
अनि रोशन राई चाहिँ घर यस्तो रहेछ अवस्था। रोशन राई चाहिँ कहाँ बस्दैछ नि?
रोशन राई यही यहाँ माथिल्लो हाम्रो घरपट्टि बस्छन्।
ए तपाईँको घरमा बस्छ?
हजुर अनि मेरो घरमा पनि होइन, अर्कै घरमा बस्छन्।
मेरो भाइको घरमा।
ए तपाईँको घर भाइको घरमा बस्छ? उहाँले नै मलाई फोन गर्नुभयो थियो, उहाँको आमाले। अलिकति आउनुहोस् न तपाईँ। उहाँको आमाले के भन्नु भने घरको बस्ने अवस्थै छैन होइन, अब अन्नपानी भएको सबै खाइसक्यो र केही कसैले हामीलाई केही राहत केही हामीलाई सहयोग गर्छ कि एकचोटि आइदिनुहोस्, म पनि अब काठमाडौँमा ज्यामी काम गर्छु भनेर उहाँको आमाले फोन गर्नुभएको थियो क्या हामीले।
हजुर छैन अवस्था छैन। हजुर हजुर हो सर, हजुर हो।
यही घर हो है, यहाँ पनि सबै खाइदियो,
ए खाइयो सबै खाएर त्यही
खायो भएको त यहाँ हात्तीले
भएको कुरा
दिन माइत पठाएको रहेछ है नानीहरूलाई चाहिँ।
कसो गर्दा
नानीहरूलाई नभएदेखि यहाँ सुतेको भएदेखि अब के हुन्थ्यो होला होइन, माइत गएको रहेछन् हुन्थ्यो नि।
केही ज्यानको क्षति पनि हुन्थ्यो, मानवीय क्षति पनि हुन्थ्यो।
अब यस्तै बिचरा अब बिरामी मान्छे माथि सुतिराख्ने होइन 10 बजे राति, अनि 10 बजे राति त्यस्तो हुँदा त अब ज्यानको क्षति नै हुन्थ्यो नि। यसरी गरेछन्।
गाह्रो छ, गाह्रो छ। नम्बर छ उहाँको, आमाको नम्बर छ यहाँको?
छैन मसित त छैन।
तपाईँहरूसँग छैन है? उहाँको आमाको नम्बर छ,
म यहाँ दाइसँग छ, म सोध्छु।
ल सोधेर फोन गर्नुहोस् त। हेर्नुहोस् दर्शकबिन, चाहिँ यो घरको मेन आमा बुवा चाहिँ काठमाडौँमा ज्यामी काम गर्दो रहेछ र उहाँले नै हामीलाई फोन गरेर चाहिँ गइदिनु, मेरो त एउटा गाउँको ओइलिने जग्गामा भएको घरमा पनि बासस्थानै उठ्यो, एकजना छोरा अर्काकै घरमा बस्छ र बुहारी पनि डबल जिउको मतलब चाहिँ गर्भवती छिन्, बिरामी छिन्, बस्ने ठाउँ नभएपछि माइत गएर बसेको छिन्, आइदिनु होला, कतैबाट सहयोग आयो भने हामीलाई राहत पुग्छ भनेर फोन गरिसकेपछि हामी यहाँ आयौँ। यो घर देखाइरहेका छौँ र यो घर मात्र होइन, धेरै यो गाउँ नै चाहिँ हात्तीले सबै तहस नहस गरेको रहेछ। सबै चाहिँ अन्न बाली चाहिँ घरमा राखेको चाहिँ रासन पानीहरू सबै खाइदिएपछि यहाँनिर आमाहरू सबै भोक भोकै रहेको हामीले जानकारी गरायौँ, प्रत्यक्ष देखाइरहेका छौँ है।
अब के खाएर बाँच्नु पर्ने मकै
हामी फिल्डमै आएका छौँ र यो घरको र यी आमा यहाँ हुनुहुन्छ, यो देखिरहनु भएको छ। तपाईँहरूले यदि सहयोग गर्न चाहनुहुन्छ भने आफ्नो विचार हो, आफ्नो चाहिँ धर्म हो होइन, यदि उहाँहरूले नै हामीलाई बोलाउनु भयो र हामी आएको उहाँहरूको दुःख देखाउनुको लागि, उहाँको दुःख निकाल्नको लागि वास्तविक साँचो हो होइन भन्ने हामीले थाहा पायौँ, साँचो हो रहेछ। र त्यति तपाईँलाई सहयोग गर्न चाहनुहुन्छ भने पक्कै पनि सहयोग गर्नु सक्नुहुनेछ। हामी फेरि यही ठाउँमा आएर तपाईँहरूको सहयोगहरू बुझाउनेछौँ। हेर्नुहोस् हो कि होइन भनेर आउँदाखेरि हो सही, यस्तो हेर्नुहोस् सबै भत्काएको छ, हेर्नुहोस् यहाँ भत्काएको छ, यस्तो अवस्थामा छ। र हेर्नुहोस् अलिकति यहाँ म तपाईँलाई देखाउँछु है, भित्र चाहिँ यस्तो घरमा पनि हेर्नुहोस् सबै बिजोक हात्तीले हेर्नुहोस् यस्तो अवस्था बनाएको रहेछ। तर एउटा उहाँहरूको भाग्य भनौँ, अब गाउँैमा 15-16वटा हात्ती पसेका यी यस्ता यस्ता बुढापाकाहरू हुनुहुन्छ, यी बुढी आमाहरू हुनुहुन्छ। धन्न भाग्यले भनौँ या केले भाग्यले भनौँ उहाँहरूको ज्यान चाहिँ बचेको छ, मानवीय क्षति भन्ने भएको छैन।
भाग्यले बचाएको,
धनमालको क्षति चाहिँ रासन पानीको क्षति भोक भोकै बनाइदियो हात्तीले, तर उहाँहरूको चाहिँ ज्यान सबैको बाँचेको छ।
ज्यान चाहिँ बाँच्यो,
यी यस्ता आमाले अघि भन्नुभयो राति राति कसरी भाग्यो होला यी आमा, पानी परेको बेलामा, बाढी आएको बेलामा।
कसरी बाँच्ने होला? पानी परेको बाढी आएको
पानी परेर बाढी
हजुर
त्यही दिन फेरि बाढी
आइरहेको थियो।
तपाईँ पनि भाग्नुभयो?
पनि आएको। हजुर भागेको त, हजुर
कहाँ हो
भागेको सबै
भागेको।
तपाईँको घर चाहिँ?
मेरो उयो हो
यो हो।
तपाईँ पनि भत्काइदियो?
यो, मेरो उतापट्टिको किचन घरको पाटा बिगाऱ्यो अनि परेवा खोर बिगाऱ्यो, मकै यहाँदेखि उँधो टाक्टो खाइसकेको सबै खायो मकै पाँच।
हजुर ट्याक्टु खाइसक्यो। कसरी भाग्नुभयो? कति बजी भाग्नुभयो?
हामी उहाँकै छोराले उहाँ पर उहाँको चाहिँ भाउजूलाई उहाँ अहिले त्यहाँ आउने भाइको चाहिँ के अरे जान परिवारलाई उहाँहरूले पुर्याएर उहाँ पर पुर्याएर फेरि हामीलाई लिन आउनुभएको रहेछ उहाँले।
उसको
उहाँको
तपाईँ चाहिँ कतिजना परिवार?
मेरो 5जना हो,
परिवारले लिएर भाग्नुभयो कि एक्लै भाग्नुभयो?
4जना थियो, 4जना भाग्यौँ।
भाग्नुभयो।
मेरो बुढाले
बुवा तपाईँ भाग्नुभयो कि भएन?
भागेको हामी त
भाग्नु
आमालाई लिएर भाग्नुभयो?
हजुर 4जना 5
उहाँ माथि डाँडा
कतिजना बस्नु राति कतिजना हुनुहुन्थ्यो घरमा तपाईँ?
राति 10 बजी हात्ती अब यहाँ डाङडाङ डुङडुङ गर्दै आयो। त्यहाँ बाबा ज्यान त जोगाउनै पऱ्यो।
जोगाउनु भयो, ज्यानै खतम।
कतिजना हुनुहुन्थ्यो घरमा?
घरमा 3जना थियौँ।
तिनजना भाग्नुभयो कि तपाईँले सबैले छोडेर भाग्नुभयो?
माथिल्लो घरको नातिलाईसम्म लिएर चाहिँ पारी 4जना लु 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 हात्ती आयो, जाउँ जाउँ बाटो लाग्यो, बाटो लाग्यो भने ज्यान जोगाउनु पऱ्यो।
भाग्नुभयो। सबै भाग्दाखेरि सबै गाउँबाट भाग्नुभयो, यहाँ हात्ती मात्रै थियो।
हजुर
टोटली हात्ती कति थियो होला?
टोटली हाम्रो हिसाबले चाहिँ 16वटा जति।
16वटा जति हात्ती आतियौँ, आतिएपछि
16वटा। आमा यस्तो बुढी आमा कसरी भागिन होला हेर्नु।
तर यो घरभन्दा अग्ला ती घरमुनि मकै भडक भडक मकै खाएँ मलाई हेरेँ हेर्न त, तर कसरी कुदेँ कसरी भागेँ।
हात्ती त जङ्गली हात्ती त ठुल्ठुलो नै हो, ठुलो ठुलो।
यहाँनिर आएपछि चाहिँ पारिपट्टिबाट यत्तिको टर्च बाल्दा हेर्दा मेरो आमा बाउ आज जिउँदा छैन भन्दो रहेछन्। अनि आऊ न मलाई लैजाऊ आऊ न भने अरे, मलाई झ्याइकुटी पारेर लगेर बाउलाई पनि झ्याइकुटी पार्दै लगेका।
कुद्नु त तपाईँ एकदम स्पिडै कुद्नु भएछ त्यतिखेर त।
कसरी कुदेँ कसरी कुदेँ थाहा भएन।
आपतको बेला थाहा भएन कसरी कुनै।
अर्को कुन ठाउँ छ अर्को क्षति धेरै पुऱ्याएको घर
ऊ मेरो छोराको घर।
यहाँ
कहाँनिर हो? ल जाउँ त त्यहाँ पनि। सबै ठाउँ हामी यो गाउँै तपाईँहरूलाई देखाइरहेका छौँ, यही बाटो हो। र प्रत्यक्ष हामीलाई है तपाईँहरूले सोच्नुहुन्छ होला हाम्रो खुसीले आएको होइन। हेर्नुहोस्, उहाँहरूले फोन गरेर हामी गाउँै अनिकाल लाग्यो, भोक भोकै छौँ, बुढाबुढी मान्छे छन्, केटाकेटी छन्, खानेकुरै छैन गाउँमा चाहिँ भोक प्यास बसिरहेका छन्। धेरै दिन भइसक्यो है, वडाले दिएको, स्थानीय सरकारले दिएको थोरै एकचोटि मात्रै दियो र हामी अब खाना नै नभइसकेपछि तपाईँहरूलाई फोन, मिडियालाई फोन गर्न बाध्य भयौँ। कतै सहयोगीदाताले हामीलाई खानको लागि रासन पानीहरू दिनुहुन्छ कि राहत दिनुहुन्छ कि सहयोग गर्नुहुन्छ कि भनेर चाहिँ उहाँहरूले हामीले एउटा आशले फोन गर्नुभएको छ।
यो ढोका डाङडुङ भत्केर उतैतिर थियो, यो
यो हो तपाईँको
यो दाइको घर हो।
ढोका उठाएको यहाँ
यहाँ भित्रसम्म पसेको क्या हो?
हजुर, भित्रै छ, भित्रै पसेर यो ढोका बङ्गै बनाएको
यहाँभित्रै पसेछ है,
यो ढोका त डाङडुङ
थियो हेर्नु। ए
सानो हात्ती पनि थियो क्या हो?
सानो हात्ती थिएछ
बच्चाहरू पनि थियो।
बच्चाहरू पनि थियो।
ए त्यही भएर उपद्रो गरेछ।
यी यहाँ धान र
हो।
न त यत्रो यहाँभित्र त ठुलो हात्ती त पस्दैन नि त।
चामल, धान चामल यहाँनिर थियो।
यो हात्तीले भत्काइदिएको यो?
हात्तीले नै सबै।
बिजोग बनायो, बिजोग बनायो।
ल
यो हात्तीले भत्काएको।
हजुर, हात्तीले।
आमामामामामा,
यो भाँचेको हेर्नु त, यो यत्रो।
अनि त्यो बिजोगले
यहाँ पनि टिममा पनि हानेको रहेछ नि त,
सबै
टाइल पनि झरिगयो।
यहाँ पनि कुचाइदिएछ होइन,
हजुर,
ड्याममा हानेको। यहाँ भित्र के थियो हौ?
होइन, यही भित्र पसेर यत्रो त यी क्षति पुऱ्यायो।
धान चामलहरू सबै थियो खाने। हजुर,
सबै खाइदियो धान चामलहरू।
ए दुम्मुकै छैन, दुम्मुकै छैन,
अन्न त भन्नु त केही
मकै सकै
मकै
नै थिएन,
सब सुख नै बनाएर
हजुर हजुर,
छैन है, सबै सक्यो।
अन्न खानेकुरो त छैन, केही नै छैन, सकेको सबै
सबै नै खाइदियो।
वर्षभरि जो गरेर राखेको कुरा सबै सकाइदियो।
सबै। त्यत्रो बुढाबुढीले बर्खा मास के हो कसो हो भनेर 5 बोरा चामल लिएर राखेको, टाकटोक बारीभरि बोरा छन्, धान पनि बेसाएर राखेको, धान पनि एउटा दानै छैन भन्न, त्यही
एउटै दाना नराखी, एउटै दाना नराखी, एउटै दाना
अब वर्षभरि के खाने आमा?
चामल दिएको।
अब
अब त्यही चामल ल्याइदिएको थियो र चाहिँ खाँदैछौँ यति बेलासम्म त।
त्यसले पुग्छ त वर्षभरि?
खोइ अब कस्तो दया धर्म,
अब अन्नले त पुग्थ्यो होला, घरमा राखेको हात्तीले त्यो पनि खाइदियो।
अब दया धर्म ओढ्ने ओछ्याउनेसम्म त्यस्तो चोक्टै चोक्टा पारेर फ्याँकिदिनु के को रिस अनि के को। तर मान्छे त त्यहीँ नजिकै हुँदा पनि केही गर्नु भएन,
त्यही नै पानी पर्ने,
मान्छेलाई चाहिँ केही गरेन।
केही गर्नु भएन,
धन्न समय आएको थिएन भन्नु न आमा, समय
सिरक नसम्म सबै फ्याँकिदियो, सबै फ्याँकिदियो र
केही पनि।
आएको भए त चापचुत पारिहाल्थ्यो।
यो घरभन्दा
अब लु बुवा यहाँ भन्नुहोस्, यहाँ सुन्नुहोस्, देश विदेशबाट तपाईँलाई हेरिराख्नु भएको छ अहिले, के भन्न चाहनुहुन्छ उहाँलाई?
अब हजुर हजुर। अब हामी अब यसो नगरपालिकाले सानो सानो 25 केजीको बोराले एक बोरा चामल दिनुभएको छ। अब त्यसमा चाहिँ कति दिन पो होला, 10-12 दिन भइसक्यो। अब त्यति एक दुई चार छाकको लागि छ।
कति त बाँच्नु होला त,
अब त्यो सिद्धिएपछि के खाने, के गर्ने?
बारीको खाउँ, बारीको सकिएको
अनि अब यो बुढो भएको मान्छेले काम गर्नु जाउँ त, म अब 60 वर्ष पुगेको, 70 वर्ष पुग्न आँटेको मान्छेलाई काममा नै कसरी लगाउँदैनन्, पेट पाल्नु परेको छ, के खाएर बाँच्नु, के गर्नु, खोइ
सक्छौँ न त। अब
मास्क खोल्नु न बुवा, एकछिन मास्क।
विपत्ता हुनु थालिएको त, विपत्ता अब
तपाईँको नाम फेरि भन्नुहोस्।
बेटाहरू विदेशमा होला नि,
भीमबहादुर राई। हजुर हजुर,
भीमबहादुर राई। कुन राई पर्नुभयो?
म चामलिङ राई। हजुर,
ल, चामलिङ राई सङ्घ संस्थाहरू होला, देश विदेशमा संस्थाहरू होला, देश विदेशमा हुनुहुन्छ होला, चामलिङ राई लगायत राई परिवार लगायत नभएर हरेक जात जातिका चाहिँ सहयोग
भीमबहादुर राई।
नेपालीहरूको सङ्घ संस्थाहरू।
नेपालीहरूको सङ्घ संस्था र सहयोग मन भएका सहयोगीदाताले उहाँहरूको लागि के चाहिँ रासन पानीको व्यवस्था गर्नुहुन्छ। उहाँहरू भोकभोकै हुनुहुन्छ भनिसकेपछि हामी यस ठाउँमा आएको छौँ। यदि तपाईँहरूले केही उपलब्ध उहाँहरूलाई रासन पानी राहत दिनु चाहनुहुन्छ भने हामी फेरि पनि यस ठाउँमा आएर राहत तपाईँहरूको नामबाट बाँडिदिने नै छौँ।
अझै त मुटु छ हाम्रो।
अब अर्को घर कहाँनिर छन्? अझै छन्। यहाँ लगभग कतिवटा घर भन्नुभयो?
सात घर, सात घर।
7 घर। यो सम्पूर्ण तपाईँलाई एकमुष्टमा हामी चाहिँ भिडियो तपाईँलाई प्रत्यक्ष देखाउनेछौँ। भिडियोलाई हेर्दै गर्नुहोला र भिडियोलाई सेयर गरिदिनु होला। तपाईँको एक सेयरले गर्दा चाहिँ सहयोगी दातासम्म पुग्नेछ यो भिडियो। त्यस कारणले उहाँहरूलाई खानाकै लागि राहत पुगे तापनि एकदमै ठुलो हो। हेर्नुहोस्, यति बेला चाहिँ घरभित्र रहेको अन्ना बालीहरू चामलहरू नै सबै खाइसकेपछि उहाँहरूको चाहिँ आज पकाएर खानेधरि चाहिँ चामल नभइसकेपछि उहाँहरूले चाहिँ केही राहतहरू सहयोगी दातासँग मागिरहेको हामी प्रत्यक्ष तपाईँलाई बुझाउन सक्छौँ, जानकारी दिन सक्छौँ।
ए यहाँनिर आमा, यो चाहिँ कसको घर अरे?
हजुर यो मेरो हजुर।
तपाईँको घर? तपाईँको नि भएको सबै खाइदियो।
यो मेरो यी मुरी 30 पाइ धान कुराएर ल्याउन ठिक्क राखेको यहाँ बाहिर, यहाँ 15-20 जना कोठा राखेको थियो, यो पनि लाप्नु खायो, उहाँ रुखमा टाउटुकै खायो।
हजुर।
150 दाना जति यहाँ थियो फर्सी टाकटुकै मकै क्रापको। अनि अलिकता ऊ त्यो पहिला गहिरोको मकै अलिकता 4-5 लुको भाँचो ल्याएर राखेको थियो, त्यो पनि यहाँ थुपारेर रहेछ केटाहरूले, त्यो पनि चारप चिरिप मकै भन्ने हेर्नुहोस्।
आमामामामा। हजुर।
अनि धान चाहिँ मुरी 30 पाथी यहाँ राखेको रहेछ मिलमा का नान्ना भनेर सुकाएर राखेको, त्यो काराको यहाँबाट छर्दै छर्दै खाएछ।
वर्षौँभरि रोपेको, वर्षौँभरि फलाएको धान सबै खाइदियो,
खायो मकै सबै टाकटुकै छैन मकै।
छैन अहिले, एकसित राख्दिनँ
मकै यहाँदेखि यो आँपको फेददेखि उँधो भातमा मागिरहेको त्यो पर गहिरोको चाहिँ मकै 4-5 डोको भेला पारेर ल्याएर राखेको थियो, यहाँ नै थुपारेर त्यो पनि टाकटुकै।
होइन। यो हात्तीलाई दया माया भनेको छैन रहेछ है। मानव जाति पनि भोकभोकै हुन्छ भोलिको दिन भन्ने उसलाई केही भएन।
हजुर केही उ भएन, के गर्नु अब भगवान्ले त्यस्तो गर्नुभयो, के गर्नु।
अब सबै नै खाइदियो, सबै।
कोला भन्नु त कोला उहाँदेखिको लिएर ऊ अहिले ऊ तल अलिअलि एक दुईवटा बच्चा पलाउँदैछ।
कोला त दाजु जतासुकै होस्, कोलाको लागि त जति खायो के खायो खाओस्, तर अन्न चाहिँ हाम्रो अन्न भनेको प्राणी हो।
कोला मुला त खाओस्, कुनै दब भएन क्या, कोलाको त कुनै दरकारै भयो। अन्न भुसो पारेर बर्बाद पाएन,
अन्नै खाएपछि हामीले कोलाको, बाँसको, घाँसकोलाई चाहिँ हामीले मतलब छैन।
अन्नै खाएपछि त
मतलबै भएन।
त अब हामीलाई चाहिँ ज्यान अहिले बिहान बेलुका खानुलाई
मेन कुरा खाना त प्राणी नै सकिदिनु भयो, खाना सबै रिताइदियो, धानै खाइदियो, मकै नै टाउरो सिधाइदियो।
भकारी नै रिताइदियो, धानै रिताइदियो। कति एक वर्षौँ पुग्ने धान होला होइन?
धान वर्षौँ त पुग्ने थियो, नभएको फटाइ बोल्नु हुँदैन। मुरी 30 पाती धान राखेको हो, मकै चाहिँ सत्यनाशै गरेर खाएको मेरो।
मकै त यत्रो बारीको मकै एउटा केही पनि छैन।
अनि
अनि अहिले खानै छैन,
छैन अब त्यही 25-25 किलो चामल चाहिँ त्यही खाँदैछु अहिले।
स्थानीय वडाले दिएको।
हजुर
अब तपाईँलाई हेरिराख्नु भएको छ, सहयोगीदाताहरूले चाहिँ देश विदेशबाट हेरिराख्नु भएको छ, तपाईँलाई खानाको लागि चामलको लागि के भन्न चाहनुहुन्छ भन्नुहोस् एकचोटि।
हजुर हजुर। अब के भन्नु, अब हामीले त अब उहाँहरूले चाहिँ नि अब हाम्रो के अरे सरकारको चाहिँ नि दया उचित भएर हाम्रो वार्ड कार्यालय के अरे नगरपालिकाबाट अब हामीलाई चाहिँ सहायक सहयोग भयो भनेदेखि अलिअलि यसो चाहिँ हेरिदिनुहुन्छ कि यसो चाहिँ विचार राखिदिनुहुन्छ। अब यसो चाहिँ नि भोकमारी लागिराखेको छ। अब यसमा चाहिँ हामीले अब जिन्दगी त बचाउनु पऱ्यो, जसरी भने बचाउनु पर्ने, किनेर खाउँ भने केही छैन उपाय। अब काम गर्न जाउँ, अब 70 वर्षको उमेर भयो हजुर, काम गर्नु जानु सकिँदैन।
अब यसो खापसाप कुरा गर्दाखेरि के अरे ओइलेनीमा पाउँदैन भन्नुभयो हिजो होइन।
ऐलानीमा पाइँदैन भनेर भन्ने कुरा शब्दहरू पनि सुनियो।
ओइलेनीको जग्गाले पाउँदैन, नम्बरीले पाउँछ भनेर भन्नुभयो।
अनि भोट दिने पनि, भोट दिँदा भोट
अब त्यसरी भन्नु ऐलानी
त्यही त हेर्नु त अब
यहाँ सुन्नु न, भोट दिँदा पनि ओइलिनीकोले भोट हाल्नु पाउँदैन भन्यो पहिला।
जग्गाको मान्यतालाई त्यसरी
खोइ त्यो के भन्यो अब त, तर त यता त मान्छे नै होइन जस्तो अब गर्नुभयो उहाँ होइन।
अब ऐलानी प्रति जग्गामा बसेको व्यक्तिलाई यदि मान्यता हुँदैन भनेदेखि अब भोट
वन कार्यालयमा गएर हिजो यसो भन्दाखेरि यस्तो यस्तो
एकछिन
माग्ने पनि
क्षति भयो।
पालो पालो बोल्नु, पालो पालो बोल्नु।
मान्यता हुँदैन। त्यो कारणले हामीलाई यसलाई दुःख लागिरहेको छ हामी
फेरि
फेरि भन्नुहोस्, फेरि भन्नुहोस्।
यो कुरा। अब ऐलानी प्रतिमा बसोबास भएको व्यक्तिहरूको हो यति राम्रो हेर्दै हुँदैन, खोजी तलास हुँदैन, के अरे क्षतिपूर्ति चाहिँ नि भएको चाहिँ नि उहाँहरूले चाहिँ याद खबरै गर्नुहुन्न भनेदेखि हामी पनि अब के अरे बाहिर जङ्गली बासै भएर बसेको जस्तो चाहिँ हामीलाई मान्नुभयो उहाँहरूले, तस्करी बराबरी जस्तो मानिराखेको रहेछ। अब हामी के अरे न्यायहरू हामीले चाहिँ के खोज्नु जाँदाखेरि बाध्यता भएर हामीले दुःख कष्ट भएर चाहिँ खोज्नु जाँदाखेरि उहाँहरूले चाहिँ नि त्यति राम्रो चासो लिएर काम गरिदिनु भएको छैन। अब ऐलानी प्रतिमा बसोबास भएको मान्छेहरूको त्यति साह्रै क्षतिपूर्ति पनि गरिँदैन पनि भन्ने कुरा जस्तो पनि सुनिँदैछ।
त्यस्तो भन्यो? कसले भनेको त्यो?
त्यसरी भन्ने कुराहरू चाहिँ यस्तो हुँदैछ यहाँ वनबाट
वनबाट भन्नु
के भन्नु तपाईँले प्रश्न गर्नु, के भन्नु भने?
त्यसरी।
पुरस्ट हामी नै गएको। अब के गर्नु सर यसरी, अब हामी त यस्तो यस्तो भयो, घर बेरासेरा घरहरू भत्काएर खानेकुराहरू सबै खाइदियो। अब खाएर अनि हामी के उपाय गर्न यसो तपाईँहरूसँग सरसल्लाह सहयोग माग्न आएको भन्दाखेरि अब नम्बरी जग्गा भने रात यताउता अब सबै अब यसरी दिन सकिन्छ, ओइलेनीमा अब त्यो छैन, अब न्याम छैन, त्यसमा चाहिँ अब दिने कुरा अब आउँदैन भनेर भन्नुभयो उहाँले।
तपाईँहरू त, तपाईँलाई
उहाँले त्यसरी भन्नुभयो।
ओइलेनीको मान्छे होइन अरे।
हजुर त्यसरी भन्नुभयो।
मान्छे होइन, तपाईँहरू त कहाँ नेपाली होइन कि अमेरिकाबाट आउनुभएको?
हामी 4-5 नेपाली नै होइन गर्नुभयो होइन।
अलिक गोरो गोरो पनि हुनुहुन्छ होइन? अमेरिकाबाट आउनुभएको हो?
होइन खोइ सर त्यस्तै त भन्नुभयो छ नि, नागरिकता छ, नेपाली नै गर्नु भएन।
नागरिकता छ कि छैन तपाईँको? अनि तपाईँ त नेपाली नै गनेन, नेपाली गनेन रहेछ त नि।
खोइ म मात्रै गएको होइन, 5-6 जना गएको होइन।
भोट त दिनुभयो होला नि,
अब भाउजू यहाँ भाउजू जानुभएको, माथिल्लो घर अब सबै गएको।
म चाहिँ हिजो
भोट त दिनुभयो होला नि, भोट त
भोट त दिएको नि खोइ, अब भोट दिन्छ खोइ चिनेरै दिएको अब।
मान्छे चिनेर दिनुभयो नचिनेर दिनुभयो? चिनेर दिएको भने नि किन उनीहरूले त अनि ओइलिनीमा बस्ने नभन्नु पर्ने त, चिनेरै दिनुभएको भए त।
हजुर त्यसरी भन्नुभयो उहाँले होइन।
यो अचम्मै कुरा छ क्या यो
अनि
होइन तपाईँले बुवा मान्छे चिनेरै भोट दिनुभएको?
अनि खोइ अब हुन्छ नि राम्रै गर्ला भन्ने हिसाब किताबले अब भन्ने
अनि त्यही मान्छेले आज, त्यही मान्छेले जुन तपाईँले चिनेरै भोट दिएको मान्छेले नै ओइलिनीमा बस्ने राहत मिल्दैन भनेर भनिदिएछ त।
भनिदियो। लु हेर्नुहोस् त के हो त कारण।
तपाईँहरूले चिन्नु भएन जस्तो छ मान्छे।
मान्छे चिनिएन छ भनौँ न, अब चिन्यो भए त यो कुरै नै उत्पन्न हुने थिएन।
होइन, अब के कति हुन्छ आउँछ भनेर भन्नुभएको भए त हाम्रो नि मन बुत्तो होला होइन।
हुन्थ्यो।
अब ओइलिनी अब सबै यो हेर्नु, यो एरिया ओइलिनी छ, यता सबै यो ओइलिनी नै हो।
हजुर।
अब नम्बर त कहाँबाट पाउनु त हामीले होइन, कहाँबाट लिएर अब पैसा लिएर अब बनाउनु अनि हजुर नम्बरी किन्नु।
अब उनीहरूको जस्तो पैसा भए पो नम्बरी किन्नु।
व्यक्ति त ऐलानीमै छ नि त बसोबास त मान्छेको होइन, बसोबास त 75जना व्यक्ति त बाहिरै छ नि, 25जना चाहिँ होला, 25 प्रशासन होला के अरे नम्बरीवालाहरू होइन।
अनि अब यति क्षति गर्दाखेरि
अब धेरै जसो त मान्छे त अहिले ऐलानी प्रतिमा चाहिँ सुकुम्बासी भएर चाहिँ जीवन बिताइराखेको छ होइन। अनि त्यो ऐलानी प्रतिको व्यक्तिलाई चाहिँ यति नराख्ने हो भनेदेखि उहाँको चाहिँ एउटा चाहिँ केही सम्पर्कै नहुने, उहाँको चाहिँ केही एउटा इलाका नै नहुने, एउटा चाहिँ खोजी खबरै नहुने हुने। यहाँ अहिले ज्यान मार्थ्यो भने पनि अहिले भगवान्ले ज्यान मारेर जानुहुन्थ्यो भने हाम्रो यहाँ ज्यानको त कुनै खोजी तलास पनि नहुने रहेछ।
तपाईँहरू ओइलिया बस्नेहरूको के खोजी निधि गर्नु होइन,
मतलबै रहेनछ हेर्नु होइन, केही
खोजी तलासै नहुने रहेछ।
त्यस्तो रहेछ है यहाँ चाहिँ होइन।
मान्यता हजुर रहेछ, त्यस्तै रहेछ र त यत्रो दिन भइसक्यो हेर्नु त केही न केही नै भएको छैन। अनि त्यही एक एक बोरा चामल दिनुभयो होइन, अब एक एक बोरा चामल दिनुभएछ। म त काठमाडौँतिर थिएँ, अनि त्यो यस्तो भएपछि म आएँ कुदेर होइन। अब घरमा, मेरो घरमा यहाँ तल जानुपर्छ हेर्नु, मेरो घरमा झन् माथि टाढामा बसेको बच्चा बच्ची होइन, टाढैमा बसेर बिचरा धन्दाले बाँचेछन् मान्छे चाहिँ केही गरेनन्, खानेकुरा खाए बेरासेरा भत्काएर
धन्य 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 भन्नुहोस् न। राति भाउ त्यही त उहाँको भाइ काइँला भाइले उहाँ गएर भाउजू केटाकेटीलाई उहाँ लगेर पुर्याएर अनि उहाँ बुवा आमालाई हामीलाई लिनु।
एकचोटि बुवा, अब धेरै लामो भयो भिडियो, अन्तिममा तपाईँलाई सोध्दा यहाँको स्थानीय सरकारलाई के भन्न चाहनुहुन्छ ल भन्नुहोस्।
हजुर। अब यहाँको स्थानीय सरकारले के भन्नु चाहनु र, अब हामी त अब राहत चाहिँ नि दुःख सुख गरेर भए पनि यसो अलिअलि चाहिँ हामीलाई चाहिँ नि सहयोग गरिदिनुहुन्छ भन्ने हामीलाई आशा भावना छ।
छ तपाईँ के भन्न चाहनुहुन्छ यहाँको स्थानीय सरकार?
त्यही अब हामी पनि त्यही नै हो हेर्नु।
त्यही भन्न चाहनुहुन्छ।
अब हामी पीडित भइहाल्यौँ, हात्ती पीडित होइन।
हो, अब यस्तै हामी जनता पनि हामी जनताले गर्दाखेरि नै
अब केही अब
हजुर अनि
हामी दुःख पाउँछौँ। हेर्नुहोस् है, हामी जनताले नबुझेको कारण, मासु भात रक्सी बियरमा बिकेको कारण
हजुर
हजुर हो हो सही सही कुरो सही।
होइन यस्तो दुःख पाइन्छ। अब तपाईँलाई भन्छ हानिदिउँ भाले खाउँ भनेर भाले खायो, भोलि ब्याङ्कै हालिदियो होइन, त्यही कारणले नै बिग्रिन्छ होइन।
खायो हालिदियो अनि त
त्यस कारणले अब हामी जनता सचेत हुनु पर्यो होइन, जान्ने बुझ्ने हुनु पर्यो होइन।
हो सही। हजुर हजुर
कसले चाहिँ देशप्रति माया गर्छ, कसले देशको उन्नति प्रगति चाहिँ सोच्छ चाहन्छ, कसले भ्रष्टाचार गर्दैन, देश बनाउँछ, त्यो मान्छे चिनेर हामीले अबदेखि भोट दिनु पर्यो
हजुर
हजुर सही हजुर सही कुरो।
होइन। नत्र
हामी काकालाई मैले त्यही कुरा नि गऱ्यौँ होइन अघि।
फेरि अब आउँदैछ नि, अब
त्यही कुरा गर्नुभयो,
हजुर
आउँदैछ नि त।
नत्र फेरि अर्कोचोटि पनि तपाईँले चिन्नु भएन भने यस्तै तिमीहरू ओइलीमा बस्नेले राहत पाउँदैनौ भन्ने मान्छे नै फेरि पाउनुभयो भने तपाईँको गाउँ अब अहिले जस्तो थियो 50 वर्षपछि पनि यस्तै हुन्छ,
हो यस्तै त अब हजुर गयो त्यस्तै त्यस्तै हुन्छ।
त्यस्तै हुन्छ।
यस्तै हुन्छ। यो हेर्नुहोस्,
सही कुरा सही कुरा हजुर।
हो सही हो।
यहाँ स्थानीय सरकार अलिकति स्थानीय सरकारले चासो राखेको भए यहाँनिर करेन्टको तारहरू राखिदिन्थ्यो, घेरा मारिदिन्थ्यो तपाईँको गाउँलाई
अनि
हजुर हजुर
होइन।
अनि
अब कति दिन भयो यहाँ यस्तो भएको?
12 दिन भयो है।
12 दिन।
12 दिन भयो
12 दिनभित्रमा त अब फेरि पनि भोलि आउँछ कि हात्ती पल्केको छ यहाँनिर होइन, चामल खान पल्केको छ, मकै खान पल्केको छ, केरा खान पल्केको छ, चाहिँ फर्सी खान पल्केको छ, भोलि पनि आउन सक्छ हात्ती भनेर त अहिले चाहिँ तार घेरा लगाइदिनु पर्ने हो नि त, बेलुका करेन्ट छोड्नु पर्ने हो नि त।
हजुर त्यो नभए नि सर, त्यो नभए पनि एकचोटि अब सुरक्षाकर्मी यसो जाऊ यसो चेक गर्न भनेर गाडी आउँथ्यो नि होइन, त्यो पनि आउँछ त कहिले
आउँथ्यो नि।
आउँदैन आउँदैन।
आएको छैन हो कि होइन?
हो हो
त्यहीँ नजिकै छ ल।
अनि
अब यसो के हुँदैछ कसो हुँदैछ भनेर गस्ती त घुम्न सक्छ नि होइन, हो कि होइन?
हो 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 हो।
केही सुनसान केही पनि हुँदैन।
अनि एकदमै
अब ए सबै माया मारेको क्या।
अब के गर्नु बुवा,
एकदमै ऐलानी प्रतिमा बसोबास भएको चाहिँ एउटा मान्छेको गणित नै रहन्छ भन्ने कुरो बुझिहाल्यो नि। त्यसै नेतागिरीहरूले यस्तो चाहिँ सोच काम गर्नुहुन्छ भनेदेखि, पक्षपात लाएर काम गर्छ भनेदेखि ऐलानी प्रतिमा बसेको मान्छेको चाहिँ मान्यता किन लिनुहुन्छ?
बुझिहाल्नु भयो,
पहिला भोट लिने बेला त फकाइ लडाइँ गरेर दुनियाँ दिवाना देखाएर चाहिँ भोट खुसाउने बेला खुसाउँछ। भोलि परेको दिनमा चाहिँ हामीलाई चाहिँ परेको घडीमा चाहिँ उहाँहरूले चाहिँ हरेक दुनियाँभरको नाना किसिमको चाहिँ राजनीतिको कुरोहरू उहाँहरू किन खेलाउनुहुन्छ? यसमा हामीलाई बहुत दुःख भइरहेको छ।
दुःख लागिरहेछ।
तर अब पनि यस्तो नै गर्नुहुन्छ भनेदेखि अब हामी पनि यसरी चाहिँ के अरे बस्दैनौँ। हामी पनि एउटा चाहिँ पहिला प्रतिनिधिमा बसेर अहिले जग प्रतिमा बस्ने व्यक्तिहरू हामी पनि एउटा केही मेजोरिटी गरेर हामी पनि यसमा चाहिँ हामीलाई राम्रो गरेर हामी एउटा सुनवाई हामी पनि के गरेर छोड्छौँ नि, त्यतिकै छोड्छौँ होइन।
ठिक छ। यो ठाउँको नाम के हो?
भुल्के लामचौरी हजुर।
लामे चौरी हजुर, चौदण्डीगढी
लामे चौरी, चौडण्डीगढी,
चौरङ्गी गढी नगरपालिका हाम्रो
नगरपालिका 7 लामे चौरी
चौडण्डीगढी
7 नम्बर,
नगरपालिका हजुर
नगरपालिका 7
7 नम्बर वार्ड।
7 नम्बर वार्ड
वडा कार्यालय
हजुर
लामे चौरी हजुर।
लामे चौरी।
हजुर।
यहाँका स्थानीय सरकारलाई पनि यही म जानकारी गराउन चाहन्छु, किनकि यस्तो क्षति पुगिरहेको रहेछ होइन, त्यस्तो ओइलिनीमा बस्ने मान्छेले राहत पाउँदैन, यस्तो खालको कुरा नगरिदिनुहोस्। एउटा होला, सरकारी निकायमा होला, कानुनमा होला, तर एउटा मानवताको निर्वाह पनि गर्नुपर्छ। किनकि यस्तो बुढाबुढी मान्छेहरू छन्, भोगभोगै छन्, हात्तीले बकाइदा यहाँ हामीले देखिसकेका छौँ, छेद विच्छेद गरेको घरहरू, वासस्थान नै उठाइदिएको छ।
बिमारी लडिरहेको छ कोही त्यतिकै बिमारी हेर्नुहोस्।
यस्तो नगर्नु होला यो ठाउँमा पनि, र कतै पनि यस्तो दानवीय बानी व्यवहार गर्नु हुँदैन, मानवीय बानी व्यवहार गर्नुपर्छ। एउटा मानवताको नि धर्म राख्नुपर्ने हुन्छ हामीले। त्यस कारणले अब उहाँहरू अझै पनि बुढाबुढी मान्छेहरू हुनुहुन्छ, केटाकेटी हुनुहुन्छ, घरमा मान्छे नै छैनन् अहिले, भोकभोकै कता चाहिँ बिलासियो भन्ने खालको कुराहरू पनि हामीले फोनबाट सुनिरहेका छौँ। र तपाईँहरूले पक्कै पनि स्थानीय सरकारले हेर्नै पर्ने हुन्छ यो, किनकि होइन यस्तो अवस्थामा स्थानीय सरकारले नहेरे कसले हेर्ने?
कसले हेर्ने खोइ?
त्यही त, त्यही त
उहाँहरूले अब यहीँको स्थानीय सरकारलाई पुकार्नु पर्नेमा, यहीँको स्थानीय सरकारले चाहिँ केही राहत पुर्याउनु पर्नेमा हामीलाई यत्रो टाढोबाट फोन गरेर बोलाउनु भएको छ उहाँहरूको कुरा राख्नको लागि, र हामी यहाँ आएका छौँ।
बोलाउनु भयो राहत। हजुर,
त्यस कारणले एकदमै गम्भीर रूपमा स्थानीय सरकारले चाहिँ यहाँ राहत पुर्याउनु होला, दिनु होला, उहाँहरूको अलिकति सुरक्षा गरिदिनु होला भन्न चाहन्छु।
एउटा हामीले अब एउटा यसो पकाइ तुल्याइ खाने तपाईँको चाहिँ झुप्रा बनाउनु पनि पाइएको छैन। अब यसो एक दुईवटा लकडीहरू यसो खामा खुट्टी दिनुहुन्छ भने हामीलाई आश्वासन पनि छ, त्यो पनि अब दिने हो कि नदिने हेर्नुहोस्। पकाएर तुल्याएर खानुपर्ने, अब यस्तै दुख उहाँ त्यहाँ पकाएर खाइरहेको छौँ अहिलेसम्म। अब बेरा बारा छैन। अब त्यसमा चाहिँ एउटा सानो यसो चाहिँ नि दुई चारवटा यसो खुट्टा खुट्टीहरू दियो भने बनाएर यसो झुप्रो बनाएर यसो पकाइ तुल्याइ यसो चाहिँ नि खोले फाँडो बनाएर भए पनि खानु पऱ्यो।
पानी आएको आइबस्छ भने त्यता ए बारीतिर मिल्काइदिएका यसो टाँसेका छ कि
अब खोजी मिली यसो चाहिँ रोटी रोजी गरेर गर्ने गरिरहेका छौँ र त्यसमा पनि हामीलाई धेरै आशा लागिरहेको छ। के गर्ने?
हस् हस्, यति नै तपाईँलाई कुरा राख्छौँ हामी है।
ल ल हजुर, ल
हजुर, यहाँ तल जाउँ अब एकछिन हेर्नु,
कति मिनट लाग्छ यहाँबाट?
उहाँको घर चाहिँ तल छ।
4 मिनट, 4-5 मिनट।
4-5 मिनट लाग्छ। भिडियोलाई फलो गर्नु होला, हामी त्यहीँ गएर कुराकानी गर्नेछौँ।